सम्पूर्ण नेपालीमा र नेपालभन्दा विदेशमा बसिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी शुभेच्छुकहरू सम्पूर्णलाई यो आउँदै गरेको नेपालको महान चाड बडा दशैं र शुभ दीपावली तिहार भन्छौँ र नेपाल सम्बत 1146 न्हूदँ र छठ पर्वको उपलक्ष्यमा देशको अवस्था जे जस्तो रहे तापनि अबका दिनमा हाम्रो सुख शान्ति समृद्धि, देशको शान्ति र नेपालको विशिष्ट पहिचान उजागर हुने खालको माहौल बनोस् भन्ने सम्पूर्णलाई शुभकामना दिन चाहन्छु, शुभेच्छा दिन चाहन्छु। अब हाम्रो पनि एउटा आफ्नै किसिमको परम्परा छ नेवारी कल्चर अनुसार। हामीले आफ्नो जुन कारखानामा ज्यावलहरूलाई चाहिँ स्थापना गरेर उहाँहरूको भगवान् जस्तै मानेर त्यही ज्यावलबाटै हामीले दुई पैसा कमाउँछौँ भन्ने एउटा विश्वकर्म भगवान्को रूपमा आफ्नै एउटा मौलिक परम्पराले विसर्जन गरेर उहाँलाई पूजा गरेर जुन दैवीय रूपमा मन्दिरतिर जसरी भगवान्लाई पूजा गर्छ, हामी सबै आफ्नो कारखानाका ज्यावल औजारहरूलाई पूजा गरेर त्यो आपसी भाइचाराको जस्तै टिका तालो गरेर त्यसलाई विसर्जन गरेर अनि दसैँको टिका पछाडि दशमीपछि हामी पूर्णिमासम्म यसलाई विधिवत रूपमा आफ्नो परम्परा अनुसार हामीले पूजा गरेर अनि लास्टमा विसर्जन गरेर प्रसाद ग्रहण गरेर मनाउन चलिन्छ।
नीति 365, निरन्तर तपाईंसँगै।